अब त्यो सुन चाँदी हिरामती त्यो धातुमा गएर बस्ने त्यो प्रकार शिरमा राजा परीक्षितले सुनको श्रीपेच लगाउनु भएको ती
आज यस धराधाम दिव्य पवित्र भूमिमा सन्त श्री दीनदयाल अध्यात्म प्रतिष्ठानको लागि सम्पूर्ण सम्माननीय माननीय हाम्रा अतिथि महोदयज्यूको समुपस्थितिमा आज हामी यहाँ भेला भएका छौँ। पूर्व सुस्तापूर्व विषय हाम्रो धन्यवाद ज्ञापन तथा शुभकामना सम्बन्धमा र हाम्रो यस विशेष र हाम्रो यस अध्यात्म प्रतिष्ठानको उत्साहवर्धनको लागि र यसको विशेष यसको उत्साहवर्धनको साथसाथ यसको प्रचार प्रसार र यसको राम्रो तरिकाले हाम्रो यस नेपालमा हस्पिटल र आश्रम सेवा युक्त संस्थाहरू बनाउनको लागि आज हामी यस गैडाकोट 14मा हामीले कार्यालय उद्घाटनको लागि समुद्घाटनको लागि हामी भेला भएका छौँ। यस कार्यक्रमलाई समुद्घाटन गर्न गइरहेका छौँ। तत्पश्चात वैदिक सनातन धर्म संस्कृति र संस्कारको संरक्षण र सम्वर्धन र गर्ने पवित्र उद्देश्य लिएर यस जिल्लामा यस संस्थाको शाखा कार्यालय स्थापना गरी मिति 2078 फाल्गुन 28 गते कार्यालय उद्घाटन गरी सञ्चालन गर्न लाग्नु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। उपकार सेवा समिति पूर्वीय दर्शन पुस्तकालय र हरिहर मन्दिर हरिहर घाटमा तसर्थ यस माइक्रोफोन योभन्दा अगाडि मैले उद्घोषक महोदयज्यूलाई हस्तान्तरण गर्दछु र तसर्थ त्यसपछि हामी दीप प्रज्वलित कार्य सुरु गरेर हामी अगाडि स्वस्ति वाचनको कार्य पनि अगाडि बढाउनेछौँ। हस्त धन्यवाद। उद्घोषक महोदयज्यूलाई मैले माइक हस्तान्तरण गर्दछु। हस्त धन्यवाद।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। जुन पवित्रतम कार्य हुन गइरहेको छ, यस कार्यका लागि भद्रम शुभम मङ्गलम कार्य समाप्त गरोस्। सामाजिक सद्भाव सहित सामाजिक रूपमा आउने हरेक कार्यका लागि सबै हामी जिम्मेवार छौँ। सबैको साथ र सहयोग समर्थन रहोस्। दीनदयालजीको संयोजकत्वमा विगतदेखि वर्तमानसम्म जुन कार्यहरू भएका छन्, आगामी दिनमा अझै सामाजिक समरसता सहित सामाजिक सद्भाव र सहिष्णुता कायम गर्दै हाम्रा सामाजिक उद्देश्यहरू परिपूर्ण गर्नका लागि यहाँ लगायत सबैलाई सफलता मिलोस्। हार्दिक हार्दिक शुभकामना। धन्यवाद, नमस्कार।
स्थानीयवासीहरू उठेर दीप प्रज्वलित गर्नको लागि मैले, किनकि हाम्रा प्रमुख अतिथिज्यूहरू पनि आइपुग्नु भएको छैन अरे, तसर्थ अलिकति समय हामी इन्तजार गर्नुपर्दछ र हाम्रा पूज्य स्वामीजी यत्र तत्र सर्वत्र फैलिएका छन् र उहाँको गुणगान जति हामीले भने हामीले वर्णन गर्न सकिँदैन, किन आउनेछौँ,
उहाँ पुग्नुहुनेछ। हामी श्रवण गर्ने शान्ति पाउँछ।
किनकि हाम्रो यस आज दिव्य कार्यक्रम रहेको छ कि हाम्रो यस हरिहर मन्दिर निकट नदी किनारमा क्रियापुत्री भवन निर्माणार्थको लागि आउनुहुनेछ र हामी तसर्थ फेरि कार्यक्रम अगाडि बढाउनेछौँ र हाम्रा यस बढाउनेछौँ र सर्वप्रथम हामी दीप प्रज्वलन गरी र ब्राह्मण बटुकद्वारा ब्राह्मण गुरुदेवद्वारा।
महत्त्वपूर्ण कथालाई
नमस्कार। सन्त श्री दीनदयाल अध्यात्म प्रतिष्ठानको शाखा कार्यालय गैंडाकोट 16मा परिप्रेक्ष्यमा उक्त शाखा कार्यालयको औपचारिक रूपमा उद्घाटन गर्नको लागि हामी यहाँ जुटिरहेका छौँ। त्यसैले म यहाँहरू सबैलाई यो औपचारिक कार्यक्रमतर्फ अगाडि बढ्न लागेको कुरा अनुमति माग्दै म औपचारिक कार्यक्रम सुरु गर्न यहाँहरूसँग अनुमति माग्दछु। दयाल अध्यात्म प्रतिष्ठानका प्रधान संरक्षक एवं सन्त श्री मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसपछि दीनदयाल अध्यात्म प्रतिष्ठानका शाखा समिति गैंडाकोटका अध्यक्ष श्री लक्ष्मी प्रसाद सापकोटाज्यूलाई अध्यक्षको आसन ग्रहण, अध्यक्षताको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका पालिकाका नगर प्रमुख श्री छत्रराज पौडेलज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि म गैँडाकोट नगरपालिकाका नगर उपप्रमुख श्री विष्णु कुमारी कणेल सापकोटाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि म गैँडाकोट नगरपालिका वार्ड नम्बर 14 का वडा अध्यक्ष श्री कोकिसरा राणा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी वार्ड नम्बर 16 का वडा अध्यक्ष श्री गोवर्धन गेवालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी वार्ड नम्बर 17 का अध्यक्ष श्री रत्नबहादुर खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अमरज्योति माध्यमिक विद्यालयका प्रधानाध्यापक दुर्गा सापकोटाज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विजय ज्योति आधारभूत विद्यालयका प्रधानाध्यापक झलक वडा सदस्य वार्ड नम्बर 17 चन्द्रेश्वर कणेलज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी वडा सदस्य वार्ड नम्बर 17 माया परियारलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यस संस्थाका उपाध्यक्ष श्री कमलबहादुर अधिकारीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै यस संस्थाका सम्पूर्ण पदाधिकारीहरूलाई आफ्नो ठाउँमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। श्री त्रिपुरेश्वर हरिहर मन्दिरका उपाध्यक्ष श्री रविलाल नेउरेज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै राम मन्दिरका अध्यक्ष श्री कमल सापकोटाज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी शिव मन्दिरका अध्यक्ष श्री नन्दलाल सापकोटाज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी दुर्गा मन्दिरका अध्यक्ष श्री डाक्टर श्री एम बहादुर कट्टेलज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कृष्ण मन्दिरका अध्यक्ष श्री धनपति सापकोटाज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष श्री सीता सापकोटाज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यो हाम्रो कार्यक्रममा आजका सबैभन्दा ज्येष्ठ नागरिक श्री तुलसीराम सापकोटाज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का ज्येष्ठ नागरिक एवं पूर्व दशरथ तिवारीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी एमनाथ आचार्यज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कोपिला परियारज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जनजागृति आमा समूहका गोमा डोटेलज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सीता आमा समूहका अध्यक्ष गङ्गा गेवालीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो व्यक्तित्वज्यूहरूलाई हामीले आमन्त्रण गरेका थियौँ र सबैको नाम मलाई यहाँ उपलब्ध पनि भएन र सबैको नाम मलाई पढ्न पनि म असमर्थ छु। त्यसैले सबै यहाँ उपस्थित भएका हाम्रा आमन्त्रित पाहुनाहरू आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनको लागि म एकमुष्ट सबैलाई हार्दिक अनुरोध गर्दछु।
संस्थाको संक्षिप्त परिचय त हाम्रो प्रधान गुरुले संरक्षकले दिनुहुनेछ र अन्य कुरा हाम्रो संस्थाको उद्देश्य भनेको दुईटा कुरा छन्। यी दुईटा कुराहरूलाई सबैले मनन गरिदिनुहुनेछ र हामीले नारायणी नदी किनारमा हरिहर मन्दिरमा हामीले एउटा क्रियापुत्री भवन बनाउने आशा गरेका छौँ र यहाँहरूले सबैले त्यसको मनन गरिदिनुहुन्छ। अर्को कुरा पूर्वीय दर्शनका लागि हामीले एउटा पुस्तकालय खोल्ने पनि जमर्को गरेका छौँ। यसलाई सबैले चिन्तन मनन गरिदिनु भएर यसलाई सहयोग र समर्थनको खाँचो भएको हुनाले त्यसको अपेक्षा गर्दछ यो संस्था भन्दै म फेरि यहाँहरूलाई स्वागत गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
गरी यस कार्यक्रमको उद्घाटन गरिदिनको लागि प्रमुख अतिथि गुरु महाराज लगायत सबैलाई प्रमुख अतिथिले दीप प्रज्वलित गरी कार्यक्रमको उद्घाटन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। भने।
यसै कार्यक्रमसँगै हाम्रा गुरुदेवहरूलाई स्वस्ति वाचनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। हाम्रा पण्डितजी हुनुहुन्छ आचार्य पण्डित गोविन्द अर्यालज्यू, पण्डित हरि।
पूषा विश्ववेदाः स्वस्ति न सतार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु द्योः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः शान्तिर्भवतु सुशान्तिर्भवतु। ॐ नमः पार्वतीपतये हर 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 महादेव।
यस कार्यक्रमलाई सभ्य र भव्य पार्न उपस्थित सम्पूर्ण सज्जन वृन्द, बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूमा मेरो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र यस कार्यक्रमको परिचय दिन र आफ्ना भनाइहरू राखिदिनु हुन यसै कार्यक्रमका सचिवज्यूलाई हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। हस्त, नमस्कार, जय नेपाल।
हामीले केन्द्रबाट यसमा शाखा खोल्ने अनुमति प्राप्त गरेका थियौँ र त्यसलाई औपचारिक रूपमा जिल्ला प्रशासन कार्यालय कावासोतीले हामीलाई अनुमति दिएको थियो र त्यो कार्यक्रमको कार्यालय भवनको औपचारिक उद्घाटन गर्ने कार्यक्रममा यहाँ जुटिरहेका छौँ। र यहाँ मैले सानो एउटा परिचयात्मक र यसको उद्देश्य केन्द्रको यसको बारेमा एउटा सानो चाहिँ परिचय तयार गरेको छु। पुण्याय पापाय प्रपीडनम भन्ने आदर्श व्यास वचनलाई आत्मसात गर्दै भविष्यप्रति सचेत, नैतिक, चारित्रिक र स्वाभिमानी पुस्ता निर्माण गरेर मात्र सो आदर्श व्यास वचनलाई पूर्ण गर्न सकिन्छ भन्ने मान्यता प्रत्येक नेपाली गाउँ सहरका नागरिकहरूबीच पुर्याउन आध्यात्मिक दृष्टिकोण मार्फत सेवामूलक अवसर वा मौकाको अन्वेषण, व्यवस्थापन एवं उपयोग गरी नेपालका सबै भाषाभाषी, जात जाति, लिङ्ग, वर्ण, धर्म एवं समुदायको हित तथा उन्नतिको लागि आर्थिक, सामाजिक एवं सांस्कृतिक स्वरूपको सहायता प्रदान गर्न सक्षम, स्वच्छ एवं जनकल्याणकारी समाज निर्माण गर्ने उद्देश्यले स्वामी दीनदयालजी महाराजको संरक्षणमा रहने गरी स्वामीजीकै नेतृत्वमा केही बौद्धिक तथा सामाजिक प्रबुद्ध व्यक्तिहरूको सक्रियतामा काठमाडौँ जिल्ला स्थित इशङ्कु नारायण नगरपालिका वार्ड नम्बर 1 मा प्रधान कार्यालय रहने गरी 2072 साल कार्तिक महिनामा सम्बन्धित सरकारी निकायको अनुमति लिएर स्थापना भएको नाफारहित गैर सरकारी संस्थाको नाम हो सन्त श्री दीनदयाल अध्यात्म प्रतिष्ठान। कार्यमा सामाजिक कल्याण प्रवर्धन गर्ने यो हाम्रो केन्द्रीय कार्यालयको उद्देश्य रहेको छ र हामीले यस ठाउँमा शाखा कार्यालयको लागि हामी यहाँ सबै आजीवन सदस्यहरू मिलेर यसलाई शाखा कार्यालयको आवश्यकता महसुस गरी हामीले केन्द्रमा माग गरेका थियौँ र त्यो तदनुरूप हामीले यहाँ शाखा प्राप्त गरेका थियौँ र यो केन्द्रीय कार्यालयको संस्थाको जिल्ला प्रशासन कार्यालय काठमाडौँको दर्ता 308, समाज कल्याण परिषदको दर्ता 43 49 7, पाना नम्बर 60 49 90 628 रहेको छ भने केन्द्रीय कार्यालय नागार्जुन 1 काठमाडौँमा रहेको छ। राखेका छैनौँ। दुईवटा मात्रै उद्देश्यहरू यहाँ हामीले किटान गरेका छौँ। शाखा कार्यालयको प्रमुख उद्देश्य नारायणी नदीको तटमा रहेको गैँडाकोट नगरपालिकाका वडाहरू क्रमशः 14, 15, 16, 17 लगायत नौलिक आस्थाको रूपमा रहेको त्रिपुरेश्वर मन्दिरसँगै रहेको हरिहर घाटमा मन्दिर तथा वन समितिसँग समन्वय गरी क्रिया साथ अनुरोध गर्दछौँ। अहिलेको 21औं शताब्दीको युगमा तपस्या एकान्त जीवन नदीको तट तथा कैलाशमा बसेर समाधि लगाउनु ठुलो मानिएन, बरु दिनदुखी गरिबहरूको माझमा बसेर उनीहरूसँग सहकार्य गर्दा नै ठुलो तपस्या हुने ठानेर भारतको हरिद्वार जस्ता प्रसिद्ध धार्मिक स्थानहरू छोडेर नेपाललाई नै ऋषिमुनिहरूको तपस्थली सम्झेर प्रत्येक मानव नै भगवानकै रूप हो भन्ने मान्यतालाई आत्मसात गर्दै उनीहरूको दुखिरहेको घाउमा सानो मलमपट्टि लगाउनु चाहिँ साँच्चै नै धर्म हो भन्दै अस्पताल बनाउने एवं स्तरको ज्ञान महायज्ञ सञ्चालन गरेर ठुलो धनराशि सङ्कलन गर्ने कार्य स्थानीय समाजसेवी, सहयोगी, व्यापारी तथा सामान्य जनताहरूको सहयोगबाट सम्पन्न गराई लगभग 300 जना बिरामी राख्न सकिने क्यान्सर अस्पतालको निर्माण सम्पन्न गरेर 2074 सालमा राज्यलाई हस्तान्तरण गरिनु स्वामीजीको सबैभन्दा महत्त्वपूर्ण सफल कार्य मानिएको छ। काममा समावेश भएर वा नभएर पनि संस्थाको उद्देश्य पूर्तिमा सहयोग पुर्याउनको लागि विनम्र अनुरोध गर्दछु। अस्तु, धन्यवाद। र यो हाम्रो संस्थाको दुईवटा मात्रै राखेका छौँ र आजको हाम्रो यो कार्यक्रमको मकसद पनि यो हामीले प्रस्तावित गरेका कार्यक्रमहरू यो जनस्तरमा उपयुक्त छन् कि छैनन्, यसलाई आवश्यकता यहाँको पूर्व विशेष धन्यवाद ज्ञापन तथा शुभकामना सम्बन्धमा वैदिक सनातन धर्म संस्कृति र संस्कारको संरक्षण र सम्वर्धन गर्ने पवित्र उद्देश्य लिएर त्यस जिल्लामा यस संस्थाको शाखा कार्यालय स्थापनाको कामना गर्दछु। केदार खड्का अध्यक्ष, सन्त श्री दीनदयाल अध्यात्म प्रतिष्ठान, काठमाडौँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यो सन्त श्री दीनदयाल आध्यात्म प्रतिष्ठान नागार्जुने काठमाडौँ शाखा समितिको कार्यालय 2078 नवलपरासी पत्रकार सुस्तापूर्व यो कार्यक्रमको अध्यक्षता गरिरहनुभएका, केन्द्रीय कार्यालयको अध्यक्षता गरिरहनुभएका प्रधान संरक्षक सन्त श्री दीनदयाल महाराजजी, त्यसै गरी शाखाका अध्यक्ष लक्ष्मी प्रसाद सापकोटाज्यू र आजको कार्यक्रमका प्रमुख अतिथि गैँडाकोट नगरपालिकाका नगर प्रमुखज्यू, वडाध्यक्षज्यूहरू, मञ्चमा आसीन रहेका सम्पूर्ण अतिथिगण र फ्लोरमा आसीन रहनुभएका जनप्रतिनिधि साथीहरू र सम्पूर्ण आदरणीय अग्रज महानुभावहरू, दाजुभाइ तथा दिदीबहिनीहरू। बढिरहेको यो संस्था अहिले यो गैँडाकोटमा शाखा कार्यालयको उद्घाटन भइसकेको छ र हामीलाई खुसी पनि लागेको छ। यो संस्थाले अहिले भर्खरै दुईवटा महत्त्वपूर्ण कामहरू अगाडि सारिरहेको हामीलाई जानकारी भयो। एउटा 14-17 अमरापुरीमा त्रिपुरेश्वर मन्दिरको प्राङ्गण नजिकै क्रियापुत्री भवन निर्माण गर्ने एउटा उद्देश्य छ। त्यो अत्यन्त आवश्यकता रहेको र महत्त्वपूर्ण उद्देश्य हो कि अहिले मानिस जन्मेपछि मर्छ, सबैलाई थाहा छ, हामीसँग सबैसँग मृत्युको टिकट सबैसँग छ। क्रिया बस्ने कोठा पनि नभएको हुनसक्छ। त्यस्ता व्यक्तिहरूलाई यसले ठुलो सहयोग मिल्नेछ र सजिलो हुनेछ सबैलाई। त्यसैले यो अत्यन्त महत्त्वपूर्ण एउटा यो पक्ष हो। यसलाई हामी सबैले आफ्नो सम्झेर सहयोग गर्नुपर्ने मैले ठानेको छु। यो काम अगाडि सार्नु भएकोमा यो संस्थालाई गैँडाकोट नगरपालिकाको तर्फदेखि र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। संस्कार र संस्कृतिहरू लोप भइसकेका छन्। आज नेपालका युवा युवतीहरू जति विदेशिएका छन् त्योसँग सँगसँगै हाम्रा यी संस्कारहरू पनि बाहिरिया भइसकेछन् र बाहिर गएर विदेश गएर आइसकेपछि त्यही विदेशकै संस्कारलाई अँगालेर फेरि नेपाल फर्कने र यहाँ आउँदाखेरि पनि त्यही खालको परिपाटी र त्यही खालको चलन चल्ती बसाउने यो परम्पराले गर्दा हाम्रा संस्कार र संस्कृतिहरू हराउन थालेका छन्। त्यसैले यसको संरक्षणका लागि जुन खालको पुस्तकालय निर्माणको प्रक्रिया अगाडि बढाउन खोज्नु भएको छ त्यो पनि अत्यन्त प्रशंसनीय काम छ, सराहनीय काम छ। त्यसका लागि पनि हामी सबैले गैँडाकोटले नै सबैले सहयोग गर्नुपर्ने आवश्यकता मैले देखेको छु। तसर्थ यी दुईटा काम राम्रोसँग सम्पन्न हुन सकुन् मैले कामना राख्न चाहन्छु। पुर्याउने खालको वातावरण बन्न सकोस्, मिल्न सकोस् र हामीले पनि हाम्रो नेतृत्व तहमा यस्तै साधु सन्तहरूलाई त्यहाँ पुर्याउन सक्ने हो भने सही सदुपयोग यहाँको राज्यको ढुकुटीको सही सदुपयोग पनि हुने र विकास निर्माणका धेरै कामहरू अगाडि बढ्ने मलाई त्यो लागिरहेको छ। आज विकास निर्माणका लागि जति बजेट विनियोजित हुन्छ त्यो बजेट कहाँ कहाँ चुइन्छ, कहाँ कहाँ चुइन्छ, चुइँदै चुइँदै जहाँ काम गर्ने हो त्यहाँ आउने बेलामा चाहिँ थोरै मात्रै काम हुन्छ, धेरै खल्तीमै जान्छ, त्यो हामीले देखिरहेका छौँ। यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै यो शाखाबाट यी दुईवटा महत्त्वपूर्ण कामहरू समयमै सम्पन्न हुन सकुन् भन्ने आशा र अपेक्षा राख्दै आफू पनि यहीँ रहेको र अब हाम्रो कार्यकाल पनि एक महिना मात्रै बाँकी छ, फेरि पदमा रहँदा नरहँदा जतिखेर पनि गैँडाकोटकै नागरिक भएको नाताले मैले आगामी दिनमा पनि यसलाई पूर्ण रूपमा सहयोग र समर्थन गर्ने विश्वास यहाँहरू समक्ष राख्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद। जय नेपाल।
गैँडाकोट नगरपालिकाका प्रमुख छत्रराज पौडेलज्यू, विशिष्ट अतिथि नगर उपप्रमुख विष्णु सापकोटाज्यू, यस संस्थाका प्रमुख संरक्षक आदरणीय सन्त दीनदयालज्यू, क्षेत्रमा यस संस्थाले गर्न लागेको यो धार्मिक साथै सामाजिक शुभकामनाका शब्दहरू अर्पण गर्ने जुन अवसर प्रदान गर्नुभयो, यसप्रति म अत्यन्तै आभारी छु। अगाडि बढ्ने विषयमा विभिन्न चुनौतीहरू आउने गर्छन्। यसलाई सामना गर्नको निमित्त यो आध्यात्मिक क्षेत्रले पनि अहिलेको मुलुकको आवश्यकतालाई महसुस गरी यी पूर्वाधार निर्माणहरू गर्ने, विकास निर्माणहरू गर्ने स्कुल, कलेज। व्यस्त किन भन्न खोजेँ भने मेरो निर्धारित एउटा कार्यक्रमको समय पार भइसकेको छ। त्यसैले यसै मञ्चबाट म बिदा हुँदै यहाँहरूको अन्तिमसम्म म यहाँ बस्न र यहाँहरूका जुन भावनाहरू, यहाँहरूले राखेका विचारहरू र अतिथिहरूले राखेका विचारहरूलाई म सुन्न र त्यसलाई मनन गर्न सकिनँ। यसमा क्षमा प्राप्ति हुँदै म बिदा हुन्छु। हस्त।
धन्यवाद। मन्तव्यको लागि हाम्रो अतिथि हुनुहुन्छ, हामीले आमन्त्रण गरेका थियौँ गैँडाकोटबाट। उहाँलाई म शुभकामना मन्तव्यको लागि आमन्त्रण गर्दछु।
तर यो सबैलाई आवश्यक छ। आज हामीले कोही राख्नु भएको छ, जुन सङ्कल्प छ उहाँहरूको, यो पूर्ण रूपले सफल होस् र भोलिका दिनहरूमा हामीले आफ्नो आफ्नो क्षेत्रबाट जे गर्न सकिन्छ त्यो कुराहरूमा सहयोग गर्ने, सहयोग जुटाउने काममा पनि म आफू तल्लीन रहने गरी यो कुराको पनि मैले बाचा गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरा भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
छतराज पौडेलज्यूलाई हार्दिक आभार प्रकट गर्दछौँ, धन्यवाद दिन चाहन्छौँ र उहाँको थुप्रै ठाउँमा जानुपर्ने व्यस्तता भएको कुरा पटक पटक दोहोऱ्याइरहनु भएको छ। तैपनि केही कुराहरू, केही साथीहरूको जिज्ञासा, केही साथीहरूको शुभकामना मन्तव्य बाँकी छ भनी भनी उहाँहरूलाई यति बेर समयसम्म कुराइएको छु। यसमा क्षमाको लागि म क्षमा दिनुहोला भन्दै यो गैँडाकोट शाखा समितिको शाखा कार्यालयको उद्घाटन मन्तव्य एवं यो संस्थालाई
धन्यवाद। कार्यक्रम सञ्चालकज्यू, 2072 साल कार्तिक महिनामा काठमाडौँमा दर्ता भएर शाखा विस्तारको सिलसिलामा गैँडाकोट नगरपालिका वार्ड नम्बर 16मा स्थापित हुन गइरहेको यस श्री सन्त श्रीदयाल आध्यात्मिक प्रतिष्ठान शाखा कार्यालय उद्घाटन समारोहका अध्यक्ष प्रधान संरक्षक श्री दीनदयालजी, मञ्चमा रहेका वडा सम्पूर्ण मञ्चासीन व्यक्तित्वहरू र विशेषतः यो धार्मिक प्रतिष्ठानको सन्दर्भमा यो कार्यक्रममा उपस्थित हुनुभएका, यो समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीप्रति गैँडाकोट नगरपालिकाको तर्फबाट आफ्नो तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। या हामी झापाबाट बसाइसर आउँ, या बाबुबाट बसाइसर आउँ, या अर्घाखाँचीबाट बसाइसर आउँ, यस अर्थमा हामी आफ्नो आध्यात्मिक चिन्तन अत्यन्त धनी छौँ, सम्पन्न छौँ। हामी विभिन्न जात जाति भाषा धर्म विश्वासले गरे तापनि हाम्रो रहन सहन, बोली वचन अरू संस्कारयुक्त क्रियाकलापले भन्ने हो भने हामी अत्यन्त सम्पन्न छौँ। यस अर्थमा मलाई चाहिँ यस्तो सम्पन्नता सिर्जित गर्नुमा यस्तै यस्तै धार्मिक अनुष्ठानहरूको कारणले गर्दा हामी सम्पन्न भएका हौँ। आज मलाई लाग्छ विश्वको कुनै पनि देश छैन मान्छेले बोलेर विश्वमा 70 वर्ष अगाडि हामीले कोरियामा खाद्य सप्लाई गरेका थियौँ, धान, चामल, दलहन, तेलहरू जस्ता विषयवस्तु। आज हामी नेपालीहरू यस्तो अवस्था पुग्यौँ। 70 वर्ष अगाडि हामी कोरियामा खाद्यान्न निर्यात गरेका थियौँ, आज यस्तो अवस्था पुग्यौँ। हामी वास्तवमा कोरिया जाने सन्दर्भमा हाम्रा छोरा नातिहरू लाइन लगाएर टिकट कति बेला काट्ने अवस्था पुग्यौँ। यो कसले गर्यो भने यो वास्तवमा मुलुकको राजनीतिक नियतिले गर्यो, राजनीतिक संस्कारले गर्यो। मैले भन्न खोजेको के भने सबै नीतिहरूको, धर्महरूको मूलनीति जसरी वेद रहेको छ संविधान, त्यसरी राजनीतिको मूलनीति भनेको संविधान अन्तर्गत त्यसलाई तर सुनै लिएर निक्लिने कृष्ण प्रसाद भट्टराई जस्ता कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्रीको मुलुक पनि यही हो। सम्पत्तिको नाममा आफ्नो केही नगरेर कसैको लागि केही गर्नु पर्दैन, सबै छोडेर निक्लिने मनमोहन अधिकारी पनि भएको मुलुक यो हो। तर एउटा व्यक्ति मात्र निष्ठावान भएर मुलुक बन्दैन। यदि एउटा व्यक्ति मात्र निष्ठावान महिलाको हक अधिकार पूर्ण स्थापित हुनुपर्थ्यो। मैले भन्न खोजेको के भने सबै नीतिहरूको आधारमा सही तरिकाको नीति, विषय, दृष्टिकोण, भिजनका साथ अगाडि सार्न सकिएन भने चाहेर एउटा व्यक्तिले चाहतो मुलुक बन्दैन। आज केशवदाले भनेको म अत्यन्त म साथ हर्षित पनि छु। आज भ्यू टावरहरूले नेपालका विभिन्न पालिकाहरूले करोडौँ करोडौँ रकम विनियोजन गरिरहेका छन्। हामी एउटा डाँडादेखि अर्को डाँडो अग्लो छ भने हामीलाई भ्यू टावर के आवश्यकता? म फेरि तपाईँहरूको बिचमा भन्न चाहेँ, यहाँ काम गर्ने गर्नु म जान्दिनँ। हामीले उद्देश्यका साथ भनेका थियौँ, गैँडाकोट नगरपालिका कृषि प्रधान देशमा जन्मेका थियौँ, हामी खाद्यान्न आत्मनिर्भर भरै छोड्छौँ भनेका थियौँ। आज हेर्नुहोस्, हाम्रो टोटल कुल लगानीको धेरै पर्सेन्ट लगानी भइरहँदा आज चैतमा मात्रै हाम्रो अहिलेको जनसङ्ख्या करिब 86,000 देखियो। हामीले चैतमा मात्र दुईवटा वार्डमा, वार्ड नम्बर 11 र 12मा चैते धान मात्रै गत साल 3 वर्षको मिहिनेत परिश्रमका बावजुद गत साल चैते धान मात्रै 12,000 क्विन्टल बेच्न सफल हुनुभयो त्यहाँ कृषकहरू। संस्कृत विद्यापीठ छ त्यहाँ, म पनि त्यसको संरक्षक छु। मलाई लाग्छ विद्यार्थी सङ्ख्या 5 जना होला, कर्मचारीको सङ्ख्या 26 छ। उहाँले अध्यक्ष बनेको एउटा संस्था छ, त्यहाँ विद्यार्थी सङ्ख्या 23 छ, दरबन्दीको सङ्ख्या एउटा पनि छैन। त्यो चाहेर फेरबदल गर्न सक्ने अवस्था म छैन। फेरि त्यसलाई चाहेर फेरबदल गर्ने अवस्था म छैन। किन छैन भन्नुहुन्छ भने मैले बनाउन खोजेको शिक्षा ऐन नियमावली कार्यविधि तिनटै अस्वीकृत गर्यो नगरसभाले। सदिच्छा साथ आफ्ना दृष्टिकोण विजनहरूले अगाडि सार्न बढ्न सक्दैनौँ, मुलुक बन्दैन। यथार्थ के भने हामी वास्तवमा राजनीतिक रूपले भन्ने भने राणा शासन फाल्यौँ, पञ्चायत फाल्यौँ, अनि हुँदा हुँदा संसदीय प्रक्रिया अन्तर्गत राजशक्ति निर्मूल गरौँ न हामी सङ्घीय संरचनामा ल्यायौँ, जनताको घर दैलोमा सरकार भनौँ। तर विडम्बना सङ्घीय सरकारले 377 कानुन बनाउन सन्दर्भमा अहिले 177 कानुन भएको छैन। र हामी यस्तो संस्कार मैले अगाडि भने हामी संस्कारयुक्त ठाउँमा जन्मिरहेका छौँ। आज विदेशतिर हेऱ्यो भने कतिपय देशमा हेर्ने भने पल्लो घरमा मान्छे मरेको छ, पल्लो घरमा थाहा नपाएको अवस्था छ। यो ठाउँमा नेपालको मान्छे यो घरमा बसेको छ भने पल्लो घर अमेरिकन छ, पल्लो घर अस्ट्रेलियन छ। त्यो संरचनामा त्यो मान्छेको बिचमा बोलीचाली नभएको अवस्था धेरै छ। हामी त कमसेकम पहाडकै नाम काटेर पनि साइलो र माइलो भनिरहेका छौँ। तथापि अब साइला र माइला नहोला, अब साइला र माइलाको अन्त होला गरेको छु। वास्तवमा के भने अहिले त लेख्दा होला, तथापि हामी शासन गर्न हिँडिसकेपछि, राजनीति गर्न हिँडिसकेपछि कि त जोगी भनेर पछि म सन्यास हुन्छु कि इच्छा हुन्थ्यो भने राजनीति गर्न हिँडिसके पश्चात एउटा तहबाट अर्को तहमा होला अथवा उही तहमा होला, कहीँ न कहीँ हुनेछौँ। भइरहेको परिक्रम पछि सम्बोधन गर्ने प्रतिज्ञा व्यक्त गर्दै आफ्नो एउटा राख्दै अनि यहाँबाट बिदा पनि चाहन्छु। कार्यक्रम सफलताका गर्छु। हस्त धन्यवाद, नमस्कार। अनि तपाईँहरू बिचमा पनि क्षमायाचना पनि गर्न चाहेँ। आज प्रत्येक वक्ता बोल्ने हिँड्ने भएको छ, तर केशव दाइले बुझिरहनु भएको छ। अहिले के भने म त्यो सिरिकल्चर फाउन्डेसनको कार्यक्रम थियो, त्यो सकेर आएको थिएँ। अहिले मुकुन्दपुर खानेपानीको कार्यक्रम भइरहेको धेरै पटक बोलाइरहेको हुँदा त्यसतर्फ जानुपर्ने भएको हुनाले यहाँबाट बिदा पनि माग्दै यहाँबाट बिदा चाहन्छु। कार्यक्रम सफलता गर्छु। हस्त धन्यवाद, नमस्कार।
आज यस कार्यालयको उद्घाटनका सभापति महोदय तथा यस कार्यालयका यस संस्थाका अध्यक्षज्यू कुरा राख्न चाहनु भएको थियो। संजोग भनौँ अथवा विविध कारणले भनौँ उहाँसँग भेट गर्न म असमर्थ भए, सकिनँ। तर आज आएर यस कार्यक्रममा सहभागी हुँदै जाँदा उहाँको उद्देश्य यो प्रतिष्ठानलाई यहाँसम्म ल्याउने, यस नवलपुर जिल्लामा यस कार्यक्रम, यस प्रतिष्ठानको कार्यक्रमलाई सञ्चालन गर्ने उहाँको उद्देश्य रहेछ र खुसी लाग्यो। यसको लागि म र यो दुर्गा मन्दिरको तर्फबाट गर्न सक्ने, हुन सक्ने हर प्रकारका सहयोगहरू गर्न मैले वचनबद्धता, प्रतिबद्धता जाहेर गर्न चाहन्छु। रामले पहिरेको एउटा खरौ चप्पल पनि भरतजीले लिएर गइदिनु भयो। जाँदा जाँदा अर्को श्राप, अर्को दुःख कष्ट रामलाई पर्न जान्छ। रावण आउँछ, सीतालाई हरेर लैदिनु, अर्धाङ्गिनीलाई हरेर लैदिन्छ रावणले। त्यहाँभन्दा पीडा के हुन्छ? तर पनि उहाँ विचलित हुनुहुन्न, संयम भएर बस्नुहुन्छ। महाभारत, रामायण, कृष्णका लीलाहरू हेर्नुहोस्। एउटै कुरा तपाईँहरूलाई मैले एउटा सानो कथा पढेको थिएँ, तपाईँलाई सुनाउँछु। जब महाभारत युद्ध सुरु भयो, त्यो सुरु गराउने पनि को? श्री कृष्ण भगवान। श्री कृष्ण भगवानले महाभारत युद्ध सुरु गराउनु भएको, अरूले होइन। जब महाभारत युद्ध सुरु भयो अनि कृष्णजी स्वतन्त्र हुनुहुन्थ्यो, कतैतिर जानुभएको थिएन। कृष्णको सहयोग माग्न दुईजना जानुभयो। क्या अधिकार दिएछन्, तर मरेपछि दिने संरक्षण राज्यको कताको छैन। राज्यको कहाँ छ संरक्षण मरेपछि दिने? त्यो मान्छे हो नि, मरेपछि पनि त्यसलाई संरक्षण दिनुपर्छ कि पर्दैन? राज्य कहाँ पुगेको छ? हेर्नुहोस् है, यो एउटा विडम्बना हो, विडम्बना हो। नेपाली वैदिक सनातन हिन्दू धर्म गर्ने हरेक गतिविधि, हरेक क्रियाकलापमा मेरो तर्फबाट पूर्ण सहयोग रहनेछ। यो अनुष्ठान अझै अन्यत्र क्षेत्रमा पनि यसको विकास हुँदै जाओस् र यसले एउटा आफ्नो लक्ष्यमा, गन्तव्यमा यो लक्ष्य पुर्याउन यो अनुष्ठानले सकोस् र यो संस्थाको उत्तर उत्तर प्रगतिको कामना गर्दै हाम्रो सन्त दीनदयालजी महाराज हाम्रो साथमा हुनुहुन्छ, हामी भाग्यमानी छौँ। उहाँको साथमा, उहाँको अनुयायीमा बसेर, उहाँको पछाडि लागेर हामीले यो संस्थालाई माथि पुर्याउनमा हामीले पूर्ण सफलताको लागि उहाँलाई सहयोग र साथ दिनेछौँ भन्दै मेरा केही भनाइहरू मैले तपाईँहरूको समक्ष राखेँ। यहाँ विद्वान हाम्रा महात्मा गुरुहरूको समक्ष राखेँ। केही कमी कमजोरी होला, केही त्रुटि मेरा त्यहाँ भयो होलान्, त्यसलाई त्यो त्रुटिलाई उहाँले एउटा बच्चा हो, यो बालक हो, यो बालकले जे बोल्यो यो ठिकै बोलेको छ भनेर आत्मसात गरेर क्षमा प्रदान गरिदिनु हुनेछ भन्दै मेरो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद।
धारी प्राणीमा नै मानिसहरू पर्दछन्, तिनमध्येको फरक के हो भनेर छुट्याउने अत्यन्तै विलक्षण बुद्धि परमात्माले मानिसलाई दिएको छ। त्यसैलाई सदुपयोग गरेर हामीले यो पृथ्वीमा पदार्पण गरी धेरै समय व्यतीत गरिसकेका छौँ र कुनै पनि रूपमा पात झर्दै जाने र नयाँ पात पलाउने जुन प्राकृतिक नियम छ, सोही बमोजिमले हामी जन्मिन्छौँ। हाम्रा सांसारिक क्रियाकलापहरू पृथ्वीमा चलिरहन्छन् र अन्तमा हामी छिटो वा ढिलो कालगतिले वा अकालमै भनौँ हामी अन्त्य हुन्छौँ। यो हाम्रो अहिलेको दिनचर्या हो र पूर्वीय दर्शनको धेरै हामी चर्चा परिचर्चा गरिरहेका छौँ। अनि हामी पृथ्वीमा के कस्ता प्रक्रियामा हामी जुटेका छौँ भन्ने कुराहरू हामीले अवश्य पनि मूल्याङ्कन गर्दै अगाडि बढ्दाखेरि हामीले उपयुक्त मान्छौँ। त्यस कारणले पनि र हामी धेरै अब यहाँ बाँकी रहेनौँ, थोरै मात्रै छौँ। कार्य समितिका साथीहरूलाई मैले हार्दिक धन्यवाद ज्ञापन गर्न चाहेँ र उहाँहरूको लक्ष्यहरू परिपूर्ति हुनेछ र यो संस्थाले लिएका अहिलेका महत्त्वपूर्ण दुईटा उद्देश्यहरू, हामी स्वर्गवास भइसकेपछि तर्ने, तटीय क्षेत्रमा नदी तर्ने भनिन्छ, हामी संसार तर्ने प्रक्रियाको बारेमा हामीले क्रियापुत्री भवन निर्माण गर्ने अत्यन्त पवित्र उद्देश्य राखेका छौँ। त्यसलाई पक्कै पनि यो कार्य समितिले मात्रै त केही गर्ने होइन, यसलाई समन्वय गरेर यो कार्यको लागि दत्तचित्त भएर हामी अगाडि बढौँ। र दोस्रो कुरा, धार्मिक पुस्तकालयको सङ्कल्प गरिएको छ र अगाडि पनि कुराहरू आएका छन्। पुस्तकालय अत्यन्तै पवित्र संस्था हो, तर पनि हामी कहाँ के छ भने पढ्ने बानी छैन। पढ्ने बानी विकासको लागि हामी बरु चारजना जम्मा भयो भने तास खेल्ने, केही गर्ने, धेरै कुराहरू गर्ने त्यो खालको बानी समाजमा छ। एक ठाउँमा बसेर।
थुप्रै अन्त सन्देशको रूपमा रहनेछन् र हाम्रा थोरै वक्ताहरू हुनुहुन्छ। र अब यसपछि शुभकामना मन्तव्यको लागि म समाजसेवी एवं पूर्व गाविस अध्यक्ष यमुनाथ आचार्यज्यूलाई आफ्ना शुभकामनाका दुई शब्द राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
यो समाज परिवर्तित भयो र बिस्तारै अहिले फेरि पुनः देखिया छ हाम्रा समाजमा। सबभन्दा पहिला हामी चरेसको थालमा भात खान्थ्यौँ, हामी सानो सानो छँदाखेरि चरेस प्रयोग हुन्थ्यो। अनि त्यो चरेसलाई स्टिलको थाल आयो, त्यो चरेस विस्थापित भयो। कुना कुनामा तपाईँको त्यो दम्पत बनाइएको चरेस अब काम लागेन र धेरै सबै स्टिलको भाँडामा भात खाने सिस्टम आयो। र अहिले फेरि पुनः बिस्तारै त्यो फेरि त्यो यो पनि काम रहेनछ भनेर अहिले पुरा चरेस आए जस्तै हाम्रो यो संस्कार पनि, संस्कृति पनि, हाम्रो धर्म पनि बिचमा तपाईँका कुरा एउटा भाडामा कोठा लिएर बस्ने होइन, सबै समस्याहरू रहेको हुँदा त्यो आवश्यकता महसुस भएको छ। त्यसको नेतृत्व यो संस्थाले गर्न खोजेको छ, त्यसलाई पूर्ण रूपले सफल गरौँ। र अर्को पूर्वीय दर्शन अध्ययन गर्ने एउटा पुस्तकालयका कुराहरू प्रथम महत्त्वपूर्ण पाटोमा उहाँहरूले मतलब यसलाई अगाडि बढाइएको छ। त्यसलाई पनि हामीले यो आवश्यकता छ, नैतिक शिक्षा प्राप्ति, नैतिक आचरणयुक्त नागरिक निर्माण गर्नको लागि यसको महत्त्वपूर्ण भूमिका निर्वाह हुनेछ र त्यसलाई सफल गराउने काममा यहाँहरू हामी लाग्छौँ। मलाई यो आध्यात्मिक तरिका शिवजीको गऱ्यो भने शिवजीले, त्यसपछि तपाईँ हिमालय शमशेर राणा जसले यो मन्दिरमा बनाउँछु भन्दै आउनुभयो, त्यो मन्दिर ठुलो बन्यो। त्यहाँ हामीले सानो गर्थ्यौँ भने त्यो कोही आउनेवाला थिएन, हाम्रै उताले जत्रो हुन्थ्यो त्यस्तै भएर जान्थ्यो। त्यसकारण कुनै पनि आयोजना गर्दाखेरि हामीले मन कत्राउन आवश्यकता छैन। त्यस कारणले उहाँहरूले आँट्नुहोस्, सम्पन्न गर्ने काम कहाँ थाप्ने काम हाम्रो हो, हामीलाई भगवान्ले आशीर्वाद दिनुहुन्छ र त्यो सम्पन्न हुन्छ। त्यो यस्ता कुराहरू धेरै भएका छन्। त्यस कारणले हामी आत्तिनु पर्दैन, हामी थोरै छौँ भन्न पर्दैन। राम्रो कामको लागि थोरैले नै हो, धेरै मासले राम्रो काम गर्नै सक्दैन, भिडभाड हुन्छ, त्यहाँ धेरै तर्क वितर्क हुन्छ, हुने काम पनि वितृष्णातिर जान्छ। त्यस कारण थोरै मान्छे जम्मा भएर राम्रो प्लान गऱ्यौँ भने साथ सबैले दिन्छ र यो सम्पन्न हुन्छ। मलाई लाग्छ उहाँहरूले आयोजना गरेका दुवै कार्यहरू पवित्र छन्। यी कार्यहरू उहाँहरूले आयोजना गर्नुहोस्, नआत्तिनुहोस्। पैसा, हावा, पानी भनेको जहाँ खाली भयो त्यो ठाउँमा जाने चिज हो। हावा आउला र अनि खाम्ला होइन, हामीलाई आवश्यकता परेपछि हावा आउने हो। पैसा भएर काम गर्छु होइन, हामीले के काम गर्ने हो त्यो गरेर आयोजना गर्ने, त्यो पैसा आउने हो। जहाँ खाल्टो परेको छ त्यहाँ पानी आफै जान्छ, कसैले डोर्याउनै पर्दैन। त्यस कारणले पैसाकासँग सवाल होइन, योजना र कार्यक्रमसँग आवश्यकता हो। त्यो कुरो यो समितिले आह्वान गरोस्, त्यो योजना बनाएर अगाडि बढोस्, त्यसलाई परिपूर्ति गर्ने दायित्व हाम्रै हो। आफै भगवान्ले आएर दिने होइन के। बनाउँछु म, ठाउँ मात्रै दिनुहोस्, यहाँकोले पैसा पर्दैन, पैसा म ल्याउँछु, स्रोत छ, त्यस कारणले यो ठाउँ उपलब्ध गराउँ भनेर उहाँले भन्नुभयो। मैले अलिअलि पहल गरेँ, तर त्यो चौर उपलब्ध हुने स्थिति त्यहाँ भएन। ल सकिनँ गुरु भने। त्यसपछि उहाँ नेपालगञ्ज जानुभयो, नेपालगञ्जमा त्यो जग्गा पाउनुभयो, त्यहाँ अहिले हस्पिटल बनाएर काम अगाडि बढिरहेको छ र हस्पिटल भएको छ। भनेपछि अब यो के गरेका कामहरूलाई सबैको सहयोग र समर्थन हुने हुँदा यो सबै आयोजनाहरू सम्पन्न गर्नको लागि हामी तयार छौँ। यही कुरा भन्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद यमुनाथ आचार्यज्यूलाई अत्यन्तै सारगर्भित मन्तव्यको लागि। समाजमा सबैभन्दा पहिला योजना हो, असल योजना जसरी पनि सम्पन्न हुन सक्छ, त्यसको लागि आर्थिक, भौतिक, नैतिक सबै किसिमको सहयोग परमात्माले प्राप्त गरिदिनुहुन्छ भन्ने अत्यन्तै सारगर्भित मन्तव्य दिएर बिदा हुनुभएको छ। मन्तव्यको लागि उहाँलाई यो संस्थाको तर्फबाट धन्यवाद दिन चाहन्छु। अब हामीले यहाँ नहुँदाखेरि त औचित्यता नभएको पनि भन्न मिल्छ र त्यसरी दोषै त नलाइराखौँ, तैपनि एउटा महिलाको प्रतिनिधिको रूपमा, वडा अध्यक्षको रूपमा अहिलेसम्म यहाँ बसिरहनु भएको छ हाम्रो वडा अध्यक्षज्यू। त्योभन्दा पहिला यो कार्यक्रम किन यो व्यक्तिको लक्ष्मी प्रसाद यो संस्थाको अनुमति प्राप्त भइसकेपछि केही समय हामी राम मन्दिरमा बैठक बस्यौँ। राम मन्दिर ऋणी छ र अध्यक्षज्यूलाई र यो परिवारलाई एकचोटि ताली बजाएर सम्मान प्रकट गरिदिन म अनुरोध गर्दछु। र अब यसपछि सम्पूर्ण महिलाहरूको, सम्पूर्ण वडा अध्यक्षहरूको प्रतिनिधित्व गरेरै आफ्ना शुभकामना मन्तव्य राखिदिनको लागि म वडा नम्बर 14 का आदरणीय वडा अध्यक्ष कोकिसरा राणा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यहाँहरूले यो संस्था खोल्नुको उद्देश्य एउटा सामाजिक काम गर्नको लागि खोल्नुभएको छ। यसमा हामी प्रतिनिधि भएर वार्ड अध्यक्ष जुन हामी चारवटा वार्ड अध्यक्षहरू छौँ र यसमा हामीले यहाँहरूले यस कार्यक्रम अलि पहिल्यै थाहा भएको भए हाम्रो केही योजनाका कुराहरू हामीले केही सहयोग गर्न पाउँथ्यौँ र अहिले हामी लास्ट तौरमा आइसकेको छ र यसमा हामीले केही सहयोग गर्न सकिराखेको छैन र यस अहिले अवस्था छैन र यसमा चाहिँ हामी क्षमा चाहन्छौँ र हामी भोलिको दिनमा यहाँहरूलाई के कस्तो सहयोग गर्नुपर्छ यो हाम्रो भित्रै हृदयदेखिबाट हामीले सहयोग गर्नेछौँ। र यहाँहरूले अघि हाम्रो यार्ना सरले उठाउनु भएको कुरा मलाई एकदम जायज गर्न दिनु हुँदैन, हामीले विद्यार्थी पढाउनु पर्छ, यो भौतिक पूर्वाधार पनि तयार गर्नुपर्छ भनेर हामीले धेरै पहल गऱ्यौँ। अनि यो गर्दै जाँदाखेरि हामीले धेरैचोटि केन्द्रमा गएर हामीले योजनाहरू पेस गरेको थियो र त्यो योजनाहरू पेस गर्दै गर्दै गर्दाखेरि र त्यसै क्रममा म 14 नम्बर वार्डको वार्ड अध्यक्ष पनि हुन पुगेँ र त्यो पेस गर्दै जाँदाखेरि हामी केन्द्रतिर पनि धेरै धाउने काम भयो र यसरी धाउँदै गर्दाखेरि तर्फबाट यहाँहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूको प्रगति रहोस् भन्दै शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। हस् त, धन्यवाद।
धन्यवाद वडा अध्यक्षज्यूलाई अत्यन्त धैर्यताका साथ पछिसम्म बसेर आफ्ना शुभकामना मन्तव्य राखिदिनु भएकोमा। अब हामी कार्यक्रमको अत्यन्तै अन्त्यतिर आइपुगेका छौँ र हामीलाई थुप्रै महानुभावहरूले, थुप्रै धार्मिक व्यक्तित्वज्यूहरूले उहाँहरूले यस ठाउँमा आउन नसके तापनि शुभकामनाका केही शब्दहरू मौखिक रूपमा यहाँ पठाउनु भएको छ र यहाँ भागीरथ सापकोटा काठमाडौँ अनि बिन्दु पहाडी काठमाडौँबाट पनि हामीलाई शुभकामना प्राप्त भएको छ। त्यस्तै
ओम श्री परमात्मने नमः। श्री यस प्रतिष्ठानका अध्यक्ष, आज यस कार्यक्रमका सभापति लक्ष्मीप्रसाद सापकोटाज्यू र यस कार्यक्रमलाई उद्घाटन गरिदिन आउनुभएका यसै गैँडाकोट नगरपालिकाका मेयर छत्रलाल पौडेलज्यू प्रमुख अतिथिको रूपमा आउनुभएका र उपप्रमुख श्री विष्णु कणेल सापकोटाज्यू र त्यस्तै यस संस्थाका पदाधिकारीज्यूहरू जो हाम्रो 13 जना हुनुहुन्छ र यस कार्यक्रमलाई निमन्त्रणा स्वीकार गरेर आउनुहुने अतिथिहरू, धर्मप्रेमी सज्जन लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, विशेष गरी यो आजको जुन यस क्षेत्रमा यो शाखा कार्यालयको उद्घाटन गर्ने यो अवसर यो समितिले अत्यन्त सान्दर्भिक, अत्यन्त महत्त्वपूर्णका साथमा हाम्रो सचिवजी रिटायर शिक्षक हुनुहुन्छ, अत्यन्त अनुभवी, उहाँले गर्ने जुन भूमिका अत्यन्तै यो पारदर्शी तरिकाले आमन्त्रित गरेर धेरै दिनसम्म यसलाई यहाँसम्म ल्याउने काम गर्नुभएका हाम्रा हेमलाल कणेलजी र यो समितिले अत्यन्त पहल गरेर र यस क्षेत्रमा यो आवश्यकता हो भन्ने महसुस गरेर हामी यहाँ जुटाउने र हाम्रो यो 13 जनाको जुन समिति छ उहाँहरू अत्यन्त खटेको र उहाँहरूको यो श्रद्धा र उहाँहरूको यो आफ्ना कामलाई छोडेर पनि यो कामलाई अत्यन्त अगाडि बढाउन पहल गर्नुभएको हुँदा सर्वप्रथम आजको यो उद्घाटन समारोहलाई भव्य र सभ्य बनाउने हाम्रा 13 जना समितिप्रति म अत्यन्त खुसी र मेरो हृदयदेखि नै उहाँहरूलाई म प्रकट गर्न चाहन्छु आभार। म खुसी, अत्यन्त खुसी लाग्यो। यसमा पनि गायत्री नजपिकन र आफ्नो पूजापाठ आफ्नो गुरुले दिएका कार्यलाई परमानन्द गुरुजीबाट जो लिनुभयो ती कार्यलाई अगाडि बढाउने अत्यन्त आध्यात्मिक चिन्तनका धरोहर भन्छु मैले। र हाम्रा मणिकण्ठ ज्यूप्रति पनि मेरो धेरै धेरै मलाई उहाँप्रति खुसी लाग्छ र उहाँको अध्ययन, उहाँको चाहिँ यो कर्म र यस क्षेत्रमा उहाँले प्रधान अध्यापक भएर धेरै राम्रो चलाउनु भएको छ। साथसाथमा मलाई याद आउँछ हाम्रो टिकाराम गुरुजी, उहाँकी धर्मपत्नी लक्ष्मी ढकालजी हुनुहुन्छ, जसले हाम्रो यहाँ परमानन्द गुरुको आगमन हुँदाखेरि उहाँ 6 नम्बर भनेर त्यति बेलाको थियो र फुलमाला गुथेर साधु आए भनेर उहाँले यति राम्रोसँग हामी शिव मन्दिरमा गुरुलाई ल्याउँदाखेरि उहाँहरूको यो हाम्रो आनन्द आमाजी भनौँ उहाँको धर्मपत्नी, त्यस्तै धेरै आमाजीहरूले साधु आउनु भनेको यो गाउँमा ठुलो भाग्य मात्रै हो भनेर उहाँले यसरी सम्मान गर्नुभएको र हाम्रो गुरुजीको धर्मपत्नी लक्ष्मीजीलाई पनि म सम्झन चाहन्छु। यो संस्थामा आबद्ध हुनुभएका र केन्द्रीय आजीवन सदस्य बन्नुभएका उहाँहरू धेरै श्रद्धा र स्नेहपूर्वकले आउनुभएको थियो। आफ्नो कामलाई पनि पर छोडेर हामी उहाँलाई केही सम्मान, बोलीको सम्मान पनि अलि मबाट कम भयो, मैले केही दिन सकिनँ, म क्षमा चाहन्छु उहाँहरूलाई, उहाँ त गइसक्नु भएको छ। तर हाम्रो केन्द्रीय सदस्य बन्नुभएको थियो पहिलेदेखिबाट हाम्रो भूपेन्द्रजी, त्यस्तै धेरै धेरै हुनुहुन्थ्यो। तोपबहादुर सेन भन्ने चाहिँ बडो एकदम राम्रो र झर्को व्यक्तित्व हुनुहुन्थ्यो र यस्ता व्यक्तित्वहरूले पनि यहाँ आज शोभा बढाएर यो कार्यप्रति अत्यन्त दिनुभएकोमा म धेरै धेरै खुसी लागेको छ। र अब यसमा स्वास्थ्य, नैतिक शिक्षा र हात्ती होला बलियो होइन, बाघ होला बलियो होइन, तर सबैभन्दा बलियो को हो त? मानिस हुन्छ। मानिसले के गर्छ त भन्दा समुद्रमुनि पनि जहाज चलाइरहेछ, मङ्गल ग्रहमा पनि गएर बसोबास गराउन खोजिरहेछ। आज सारा यन्त्रहरू गरिरहेको छ। मनुष्य नै सबभन्दा ज्ञानी छ र मनुष्यले नै सबै काम गर्न सक्छ। अनि यो मनुष्य नभएको भए यहाँ देवी देवता स्थानहरू मठ मन्दिर केही पनि बन्ने थिएन होला। पशु पक्षीबाट कहाँ बन्छ र? जलचर थियो, थलचर थियो, तर मनुष्यले नै विकास गर्यो। तर मर्यादा कहाँबाट आयो? त्योभन्दा अगाडि मर्यादा कम थियो, जो बेन राजा जस्ता थिए। तर मर्यादा पुरुषोत्तम रामले मर्यादा स्थापित गर्नुभयो, जबकि हाम्रो डाक्टर साहबले अगाडि नै तपाईँहरूलाई कुरा बताइसक्नुभयो। त्यसै कारणले गर्दा हाम्रो धर्म संस्कृति संस्कारको लागि यदि हामीले बचाउन सकेनौँ भने कसले बचाइदिन सक्छ? हामीले बिउ राखेर लिएर केही कार्यहरू सफल भएका छन्। र यस क्षेत्रमा मेरो एउटा, म सानै अवस्थादेखि आएर यहाँ बसेँ, म लगभग 18-20 वर्षको उमेरदेखि आएर बसेँ र यहाँको माटो, यहाँका इष्टमित्र, यहाँको पानी, यहाँको हावाले मलाई पूर्णता सबै दिएको हुँदा यस क्षेत्रको बढी माया लाग्छ। तर प्रेम सबैसँग हुन सक्छ, तर माया यसै क्षेत्रको छ। र यसै क्षेत्रमा हामीले केही गरौँ न त भनेर केही कुराहरू हाम्रो यहाँ कुरा उठाउनेमा हाम्रो गोपीजी पनि हुनुहुन्छ र हाम्रो अधिकारीजी, हाम्रो व्यवस्था गरौँ र त्यसमाथि एउटा सन्त निवास, क्रियापुत्री भवन, अतिथिहरू आएर बस्नको लागि अलि सभ्य र भव्य मात्र नभएर सुविधायुक्त, भित्र काठको बार्गेटिङ हल, एउटा लेडिजहरू बस्ने, एउटा स्टोर कोठा, एउटा गएर कुरुवा बस्ने खालको चाहिँ एउटा, र बाहिर कम्पाउन्ड दिएर र त्यसमाथि बस्ने फेरि सन्तहरू आएर बाहिरबाट आएका सन्तहरूलाई बस्ने कार्यक्रम बनोस् भन्ने हाम्रो सबैको परामर्श लिँदाखेरि र आज यो सभामा यहाँहरूले बुझेर त्यसलाई प्रष्ट बनाइदिनु भयो। म हजुरहरूको सुनेर हाम्रो अलि बढी त हाम्रो केशवजी र हाम्रो डाक्टर साहबले नै धेरै मन छुने गरेर र हाम्रो यमनाथले पनि, हुन त उहाँ एउटा पण्डितकै छोरा हो, तर वास्तविक दार्शनिकमा उहाँ डुबे जस्तै र उहाँले पनि वर्ष दिनसम्म आफ्नो पिताजीको अहोरात्र खटेर अति यति खरो मान्छे यति हिँड्नुपर्ने पनि आफूले सबै कुरालाई गुरुहरूले भनेका कुरालाई आज्ञा पालना गरेर उहाँले सेतो कपडामा छु भन्ने अप्ठ्यारो मान्नु भएन, मेरो पिताको कर्म गर्दैछु भनेर अत्यन्त आफ्नो स्वफुर्तले र आफू शिरलाई उच्च बनाएर मैले पिताको बार बार गर्न पाउँदिनँ भन्ने भावना गर्नुभयो। म सेतो कपडा छु भन्ने पर बस्ने इत्यादि डटेर अगाडि बस्नुहुन्छ, डटेर अगाडि हिँड्नुहुन्छ, तर उहाँलाई गर्व थियो त्यो कुरामा। र उहाँसँग धेरै म अगाडि खेलेँ, हामी कोटियमदेखि केही गर्ने भनेर भन्यौँ। मैले अस्पतालको कुरा हुनुहुन्छ हाम्रो केशवजी, यमुनाजी, हाम्रा मणिकण्ठ सर अथवा हाम्रा सचिवजी अथवा यहाँका लब्ध प्रतिष्ठित व्यक्तित्व भयो भने हामी त्यसमा सहकार्य गर्न र उहाँलाई हैँसे गर्नका लागि र हामीले समय दिन्छौँ। हामीले समय अभाव भन्दैनौँ। अब सामाजिक काम गर्ने त सबै अभाव भन्नुहुन्छ, त्यो मैले बुझेँ पनि र मैले धेरै नबुझेको होइन। धेरै ठाउँमा काम गर्दा उपस्थित हुनु स्वभावै हो। हामीले पनि एकछिन प्रमुख अतिथि नआउँदा निराश थियौँ, आउँदा खुसी लाग्यो, जाँदा फेरि दुःख लाग्छ। र किनभने सबै कार्यमा के हुन्छ त भन्दा विवाहमा कसको महत्त्व हुन्छ त भन्दा दुलाहाको महत्त्व हुन्छ, सप्ताहमा कसको महत्त्व हुन्छ भन्दा वाचकको महत्त्व हुन्छ, र जुन कार्यकर्ताहरूले जो आफ्नो नेताको महत्त्व हुन्छ, जो विशेष महत्त्वमा नेता आएर भाषण गर्यो, उसले जानुहोस् नजानुहोस् नेता आयो भनेर भाषण गरिदियो भने सबै मान्छे त्यहाँ शान्ति हुन्छ। त्यो सबै कुरा हो। त्यस कारणले गर्दा जुन आजको यहाँहरूबाट जुन मैले यति धेरै धेरै माया, धेरै धेरै स्नेह र जुन यति मैले पाउँदै होइन गर्ने हजुरहरू, म त एउटा निमित्त हो, तर पनि सम्मान दिएर, अति सम्मान दिएर हजुरले यो कार्यको लागि, सफलताका लागि शुभकामना मात्र होइन, अठोट निर्णय लिएर हाम्रो यमनाथले भन्नुभयो पैसा कहिल्यै खाँचो हुन सक्दैन, पैसा कहिल्यै कमी हुन सक्दैन भनेर जुन बोल्नुभयो आत्मविश्वासका साथमा, र हाम्रो केशवजीले जुन हाम्रो वैदिक सनातन धर्म संस्कृतिको बारेमा, विद्यार्थीको बारेमा, विद्यालयको बारेमा, उहाँ जीयर स्वामीजीको चेला हुनुहुन्छ, जीयर स्वामीसँग धेरै खेल्नुभयो, जगन्नाथजी जसमा षड्दर्शनाचार्य हुनुहुन्छ र उहाँ धेरै साधु महात्माहरूसँग र हाम्रो दक्षिण भारतको जीयर स्वामीजीसँग पनि उहाँ धेरै धेरै बसेर खेल्नुभएको, उहाँका पनि सारगर्भित कुराहरूले हामीलाई छोएको छ। र मैले काम गर्ने एक्लै गर्न सकिँदैन, अनेकताबाट एकता हुनुपर्छ। तर यो त्रिपुरेश्वर हरिहर मन्दिर हरिहर घाटको लागि विकासको लागि मैले अस्ति एकजना एउटा टिम लिएर एउटा टुरिज्म अथवा धार्मिक पर्यटकीय स्थलको रूपमा जसरी शाश्वत धाम छ र हामी गैँडाकोटमा अथवा चितवनमा आउने मान्छेले के छ भन्दा अहिले शाश्वत धाम, देवघाट र के भन्छन् त भन्दा एउटा पूर्वको के अरे हाम्रो ताजाको साथमा र आफ्नो विचारहरू पोख्नु भएकोमा र म धेरै धेरै हाम्रो लक्ष्मीप्रसाद सापकोटाजीको चिन्तन र आफू लडेर पनि अथवा के गरेर पनि यो अत्यन्त भूमिका मिलाएर म सबैलाई दिन चाहन्छु। हाम्रो 13 जनाको समिति हुनुहुन्छ र विशेष गरी हाम्रो अध्यक्षले भूमिका गर्नुभएको हुँदा र यो समाजप्रति यहाँका मेरा बुवा आमा दाजुभाइ जो मेरो नाता थियो हिजो होला, मलाई कोही साधुबाट आशीर्वाद पाएँ अथवा मलाई बाहिरको समाजले मान्ला, तर तपाईँहरूको त म छोरो भाइ नै हो, तपाईँहरूको एउटा नाति हो, तपाईँहरूको एउटा भान्जो हो, तपाईँहरूको एउटा कुनै गुरु होला अथवा मलाई पूजनीय बनाउनु भएको होला। म यो सबैमा खेलेर बसेको मान्छे हो। यसमा कुनै हजुरहरूले मलाई त्यति ठुलो सम्मान र ठुलो गर्न पनि पर्दैन। मलाई जे छ हिजो जसरी बोलाउनुहुन्थ्यो, जे भनेर बोलाउनुहुन्थ्यो त्योमै मलाई मिठो लाग्छ, आनन्द लाग्छ। मलाई अरू भन्दाखेरि म कता छु कहाँ छु कि मलाई अलि अर्कै नामबाट आयो कहाँबाट आयो भनेर म झस्याङ्ग पनि हुन्छु कति बेला, तर तपाईँले जुन सम्मानबाट गर्नुभयो र यसप्रति म धेरै धेरै र हाम्रो सचिवजीलाई पनि र यस समाजलाई म धन्यवाद, आशीर्वाद र हाम्रो ज्ञानानन्द महाराजजीसँग म गएँ, उहाँले पनि त्यो त्रिपुरेश्वरलाई म संरक्षक छु, त्यसलाई केही गर्नुपर्छ, मेरो पनि चिन्ता थियो। म अहिले अलिकति दुखी छु, म कता कताबाट मलाई अलि चोट पुग्न गयो घोडामा बसेर जो राम मन्दिर छ, शिव मन्दिर छ र त्यो त्रिपुरेश्वरको लागि गुरुले टेकेको ठाउँ हो, गुरु गएर बस्ने ठाउँ हो र गुरुले गरेको ठाउँलाई गुरु स्थान मानेर हामीले सम्मानका साथमा विकास पनि गर्नुपर्छ। त्यहाँका भक्तहरू हाम्रा गुरुका भक्त, मेरा भक्त होइन, हाम्रा परमानन्द गुरुजीका भक्त हुन्। ती भक्तहरूप्रति मैले प्रेम राख्नुपर्छ, माया दिनुपर्छ, स्नेह दिनुपर्छ। त्यहाँ मैले के गर्दा उचित हुन्छ त्यो सल्लाह परामर्श गर्नुपर्छ भनेर हामी 1-2 घन्टा हामी चर्चा परिचर्चा, म त्यहीँ नै भोजन गरेँ। हाम्रो साथमा हाम्रो कोषाध्यक्ष हाम्रो प्रेम साथी छ। त्यो त्रिपुरेश्वरको कुरा आयो, त्यसको लागि सफलता होस् भनेर गुरुजीले धेरै धेरै त्रिपुरेश्वर महादेवको बारेमा चिन्तन गर्नुभयो र मेरो पनि चिन्ताको विषय यही हो र यसलाई सफल गरौँ र हामी सबै मिलेर गरौँ भन्दै म कार्यपत्रलाई नै हजुरले सम्पूर्ण र हाम्रो सचिवजीले जे भन्नुभयो ती कुरालाई नै हजुरले मनन चिन्तन गर्नुहुनेछ भन्ने कामना गर्दै सबै आएर आफ्नो तरिकाले बोलिदिनु भएकोमा मलाई खुसी व्यक्त गर्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद, आशीर्वाद दिँदै म बिदा लिन्छु। हरि ओम तत्सत, हरि ओम तत्सत।
धन्यवाद हाम्रो गुरु महाराज दीनदयाल महाराजजीलाई। उहाँको सत्सङ्कल्पबाट स्थापित यो सन्त श्री दीनदयाल अध्यात्म प्रतिष्ठानको शाखा कार्यालयको आज उद्घाटनको दिन यो सबैको सहयोग भयो भने धेरै काम गर्न सकिन्छ र यो मेरो कर्मभूमि पनि यही भएको हुनाले यहाँ धेरै काम गर्ने इच्छा, तपाईँहरूको इच्छा र मेरो पनि इच्छा रहेको हुनाले हामीले यो शाखा कार्यालय यहाँ ल्याएका छौँ। यसले दुईवटा पवित्र उद्देश्य राखेको छ। यी दुईवटा पवित्र उद्देश्य पक्कै पनि यहाँहरूले पुरा गर्नुहुनेछ भन्ने आशा अपेक्षासहित उहाँले आशिष वचन प्रदान गरेर बिदा हुनुभएको छ। र हामी अत्यन्तै कार्यक्रममा यो शाखा कार्यालयको उद्घाटन कार्यक्रममा हाम्रो आतिथ्यलाई स्वीकार गरेर प्रमुख अतिथिको रूपमा पाल्नुहुने नगर प्रमुखलाई हामी संस्थाको तर्फबाट हार्दिक धन्यवाद दिँदै आभार प्रकट गर्दछौँ। त्यस्तै विशिष्ट अतिथिको रूपमा थुप्रै कार्य व्यस्ततालाई पाखा राखेर हाम्रो कार्य हार्दिक आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छौँ। र हामीलाई यो घाममा शीतलता प्रदान गर्ने यो टेन्ट उपलब्ध गराइदिने हाम्रो टेन्टका चाहिँ सञ्चालकज्यूलाई, यी बस्ने सम्पूर्ण चाहिँ सुविधाहरू उत्पन्न गराउने चाहिँ टेन्ट सञ्चालकज्यू, त्यस्तै यो माइकमा हामी बोलिरहेका छौँ यसलाई चाहिँ व्यवस्थापन गर्ने हाम्रो राजकृष्ण परियार भाइलाई पनि हामी अत्यन्तै हार्दिकता साथ धन्यवाद दिन चाहन्छौँ। र हामीले थुप्रै काममा जिम्मा लगाएका थियौँ, कसैले मालाको जिम्मा लिएका थियौँ, कसैले खादाको जिम्मा लिएका थियौँ, कसैले पोस्टरको जिम्मा लिएका थियौँ, कसैले पत्राचारको जिम्मा लिएका थियौँ। सबै कामहरू हाम्रो 13जना समिति हामी खटेर यसलाई सफलता प्राप्त गऱ्यौँ। जुन जुनले जुन जुन ठाउँमा हामीले काम गऱ्यौँ त्यो काम चाहिँ हामीले पुरा गऱ्यौँ र त्यसको नतिजा राम्रो आयो भन्ने हामीलाई लागेको छ। र यो कार्यक्रममा अहिले मलाई भर्खरै मात्रै भनेपछि थाहा भयो, केन्द्रीय कार्यालयबाट हाम्रो केन्द्रीय कोषाध्यक्ष प्रेमदेव सापकोटाज्यू यहाँ उपस्थित हुनुभएको रहेछ। हामीलाई चाहिँ यो खाली भएको ठाउँमा भरिन जान्छ अरे, त्यसकारण हामी खाली छौँ, पक्कै पनि यो भरिन्छ र यो भरिएर यी दुईटा उद्देश्य पक्कै पनि पुरा हुनेछ। र यो कार्यक्रममा उपस्थित भएर प्रचार प्रसार गरेर सामान जुटाइदिएर सामान दिएर आफ्नो मन्तव्य राखेर जो जसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु भयो उहाँहरूप्रति यो संस्थाको तर्फबाट हार्दिक आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छौँ। र अबको यो औपचारिक कार्यक्रमलाई आफ्ना भनाइसहित र त्यसपछि हाम्रो पत्रकार मित्र यहाँ अगाडि हाम्रो अगाडि हुनुहुन्छ, हाम्रो सबै तस्बिरलाई उहाँ कैद गरिरहनु भएको छ। उहाँ पनि यो संस्थामा धन्यवादको पात्र हुनुहुन्छ। उहाँले यसलाई देवचुली मिडिया देवचुली टेलिभिजनका पत्रकार
हजुर। टेलिभिजन। अनिल लामिछाने।
अनिल लामिछानेज्यूलाई पनि म अत्यन्तै धैर्यताका साथ हाम्रा सबै कार्यक्रमहरूलाई उहाँले आफ्नो क्यामेरामा कैद गर्नुभएको छ र यसलाई प्रचार प्रसार गरिदिनु होला। तपाईँको हाम्रो एउटा आँखा हुन्छ, तपाईँको धेरै आँखा हुन्छ, पत्रकारहरूको धेरै आँखा हुन्छ, यो धेरै आँखासम्म पुर्याइदिनु होला भन्दै उहाँहरूलाई पनि म यो संस्थाको तर्फबाट, हाम्रो समितिको तर्फबाट धन्यवाद दिन चाहन्छु। र सबैलाई धन्यवाद दिँदै यो औपचारिक कार्यक्रमलाई समापन गरिदिनको लागि यस संस्थाका आदरणीय अध्यक्ष लक्ष्मीप्रसाद सापकोटा, यस कार्यक्रमका अध्यक्ष लक्ष्मीप्रसाद सापकोटाज्यूलाई औपचारिक कार्यक्रम समापन गरिदिनको लागि आजका सभापति लक्ष्मीप्रसाद सापकोटाज्यूलाई अनुरोध गर्दै म यस संस्थाको सचिव हेमलाल कणेल पनि बिदा हुन चाहन्छु। धन्यवाद।
हाम्रा सन्त दीनदयाल महाराज मञ्चमा आसीन हुनु, पानी पँधेरो धारो, हामी एकै ठाउँको मान्छे हो। उहाँहरू समयमा आउनुभयो, हामी भर्खर आइयो। अब त्यस्तै गरेर हाम्रा यहाँ मञ्चमा यामनाथ आचार्यजी हुनुहुन्छ, पूर्व अध्यक्ष, उहाँ पनि धेरै विज्ञ समाजसेवी। अब पूर्व अध्यक्ष खाइसक्नु भएको, अर्को कुरा त बढी भन्नै नपर्ने भयो। त्यसोभन्दा हाम्रा डाक्टरजी हुनुहुन्छ यामबहादुर पटेलजी, उहाँ पनि हाम्रो समाजसेवी। त्यस्तै गरेर यहाँ उपस्थित हुनुभएका मेरा बुवा आमा दाजुभाइ, यो घोषणा गर्दै म सबैमा कमी कमजोरी भयो होला, पानीको कमी भयो होला, चियापानको कमी भयो होला। अब हामीलाई जहिलेसुकै हतारो, सधैँ हामीलाई हतारो, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम, बस्ने उछाल छैन। यहाँ पहिला आँगनमा अट्नु भएको थिएन, एकछिन बसौँ, दुई चारवटा कुरा सुनौँ, अनि त्यहाँपछि के रहेछ कसो रहेछ। अब कुरा यो संसार, यो छोरा, यो बुहारी, यो घर, यो कुनै पनि मेरो होइन। मेरो भनेको जे गर्न सकियो संस्था र समाजमा त्यही नै मेरो हो भन्ने एउटा सबैमा भावना आइदिए हामी अगाडि बढ्ने थियौँ। सबैको विचार भयो भने के हुन्न र संसारमा के भएको छैन भन्दै अमरापुरीलाई झलल बनाउने नारायणी बगेकी सलल अमरापुरी बनाउँछौ झलल भन्ने नाराका साथ म सबैलाई चाहिँ सबैको उसमा मनन गर्दै कमी कमजोरीलाई अब गर्नुहोला भन्दै म यहाँबाट बिदा हुन्छु। यो औपचारिक कार्यक्रमलाई समापन भएको घोषणा गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।